नमस्कार, कार्यक्रम हेल्थ गाइडमा यहाँहरूलाई स्वागत छ। हामीले यो कार्यक्रममा स्वास्थ्यसँग सम्बन्धित विविध विषयमा यहाँहरूलाई जानकारी दिने गर्दछौँ। हेल्थ गाइडको आजको श्रृङ्खलामा हामीले दाँतको सुरक्षाका बारेमा तपाईहरूलाई जानकारी दिन गइरहेका छौँ। दाँत प्रत्यक्ष रूपमा मानिसको सौन्दर्यसँग जोडिने भएकाले अहिले आम मानिसहरू दाँतको समस्याका बारेमा बढी संवेदनशील देखिन्छन्। आज हामीले धेरै मानिसहरूमा देखिने दाँतमा किरा लाग्ने समस्याका बारेमा यहाँहरूलाई जानकारी दिन गइरहेका छौँ। दाँतमा किरा लाग्ने समस्या किन आउँछ, यसबाट कसरी बच्न सकिन्छ भन्ने विषयमा ओम चावेल डेन्टल हस्पिटलमा कार्यरत general dental surgeon doctor Nitin अर्यालको सुझाव यस्तो छ।
आज म तपाईहरुलाई चाहिँ दाँतको सबैभन्दा कमन समस्या, दाँतमा किरा लाग्ने समस्याको बारेमा चाहिँ सानो जानकारी दिन गइरहेको छु। अब दाँतमा किरा लाग्नु भनेको चाहिँ खासमा हाम्रो दाँतमा कुनै किरा नै लाग्दैन। हाम्रो मुखमा विभिन्न ब्याक्टेरियाहरू हुन्छ है, र हामी जब जुन पनि खाना खान्छौँ त्यो खानाहरूमा त्यो खाना मुखमा राम्ररी ब्रस गरिएन र त्यो खानाको रेसिड्युजहरू मुखबाट निकालिएन भने त्यो हामीहरूमा मुखमै भएको ब्याक्टेरिया र खानेकुरा कुहिएर जुन ब्याक्टेरिया बन्छ तिनीहरू मिलेर चाहिँ हाम्रो दाँतमा चाहिँ हमला गर्छ, एसिड बनाउँछ र त्यही एसिडले चाहिँ हाम्रो दाँतलाई गलाउँछ। त्यो विभिन्न कीटाणुहरूले दाँतमा हमला गर्ने भएकोले चाहिँ दाँतमा किरा लागेको भन्छौँ। दाँतमा किरा लाग्दाखेरि सुरुवाती अवस्थामा हामीलाई दुख्ने केही पनि थाहा हुँदैन, तर राम्ररी दाँत निहालेर हेऱ्यो भने अलि सेतो सेतो दाग अथवा कालो कालो दागहरू देखिन्छ। समय समयमा दन्त चिकित्सकका जाने बानी छ भने त्यस्तो सानसानो दागहरू सुरु सुरुमा किरा लागेकोहरू सुरुमै ठम्याउन सकिन्छ। होइन केही समस्या पऱ्यो भने मात्र म डाक्टरका जान्छु भन्ने बानी छ भने यस्तो समस्या चाहिँ सुरुमै थाहा हुँदैन। बिस्तारै जब खाल्डो ठुलो हुँदै जान्छ, प्वाल पर्छ र त्यहाँ खानेकुरा अड्किन थाल्छ, अलिअलि सिरिङ्ग सिरिङ्ग हुन थाल्छ, त्यो बेला चाहिँ प्रायःजसो हाम्रो पेसेन्टहरू चाहिँ अस्पताल आउनुहुन्छ। कोही कोही त अन्तिम अवस्थासम्म पनि अस्पताल के अरे औषधि पसल गएर एउटा दुईवटा ट्याब्लेट किनेर टार्दै टार्दै जबसम्म ठुलो स्वेलिङ अथवा केही हुँदैन त्यति बेला मात्र आउनुहुन्छ। अब सुरुवाती अवस्थामा भन्दाखेरि चाहिँ दाँतमा किरा लाग्दा मुखमा यसो आँ गर्दा ओर्दा हेर्दा चाहिँ यस्तो कालोहरू देखियो भने चाहिँ बुझ्ने कि त्यहाँ केही न केही समस्या छ। सबै कालो भनेको किरा लाग्ने होइन, कहिलेकाहीँ दाँतको नेचुरल स्टेनहरू दागहरू पनि हुन्छ, तर किरा लागेको पनि कालै देखिन्छ। त्यस्तो बेला आफूलाई शङ्का लाग्यो भने तुरन्तै दन्त चिकित्सकका जाने। त्यस्तो बेलामा थोरै क्याभिटी छ भने एकै दिनमा क्याभिटीलाई अलिकति सफा गरेर माथिबाट ठ्याक्क दन्त चिकित्सकले दाँतको एनाटोमीसँग मिलाइवरी त्यहाँ सिमेन्ट हालिदिनुहुन्छ, भरिदिनुहुन्छ र त्यो तपाईँलाई राम्रो गरी टिक्छ। होइन त्यसलाई तपाईँले टार्दै टार्दै जानुभयो र दाँत दुख्न थाल्यो भने चाहिँ अब कहिलेकाहीँ चाहिँ एक्सरे गरेर हेरेर त्यहाँभित्रको समस्या के छ, कहिलेकाहीँ चाहिँ नसामा छुन्छ, त्यस्तो केसमा चाहिँ दाँतको चाहिँ डिप क्यारिज म्यानेजमेन्ट भन्छ। त्यस्तो केसमा दाँतमा ठुलो सिमेन्ट भर्ने अथवा कहिलेकाहीँ चाहिँ दाँतको जरैदेखि उपचार गरेर रुट क्यानल ट्रिटमेन्ट भनिन्छ है, दाँतको नसाहरू सबै निकालेर कृत्रिम नसा हालेर त्यसपछि माथिबाट सिमेन्टले छोपिन्छ। रुट क्यानल गरेको कुनै कुनै केसहरूमा चाहिँ दाँतको थुप्रै पोर्सनहरू निकाल्ने भएकोले चाहिँ माथिबाट क्राउन, जसलाई कभर पनि भनिन्छ, क्याप पनि भनिन्छ आम भाषामा चाहिँ, कहिले कुनै कुनै केसमा चाहिँ रुट क्यानल गरेको दाँतमा माथिबाट क्याप दिइन्छ। सो रुट भर्नुभन्दा रुट क्यानल महँगो छ, त्यही हुनाले चाहिँ सुरुवाती अवस्थामै हामीहरूले देखायौँ भने दाँतको उपचार खासै त्यति महँगो छैन। हामीहरूले चाहिँ अब रुट क्यानल पनि नहुने अवस्थामा पेसेन्ट कहिलेकाहीँ आउँछन्। यसो हेर्दाखेरि भित्रको हड्डीहरू सबै गइसकेको हुन्छ, इन्फेक्सनहरू भित्र फैलिएर कहिलेकाहीँ ठुलो ठुलो स्वेलिङ हुने, घाँटीसम्म इन्फेक्सन फैलिने, गालाबाट छेरेर पिप आउने, कानमा इन्फेक्सन जाने, कहिलेकाहीँ त यो लुडिङ एन्जाइना भन्ने केस भएर चाहिँ मान्छे इमर्जेन्सीमै जाने जस्ता केसहरू पनि देखिन्छन्। 100मा एकजना देखिन्छ, तर देखिन्छ। त्यस्तो केसमा चाहिँ अब हामीहरूले चाहिँ पहिला सुरु त इमर्जेन्सी म्यानेजमेन्ट गरेर मात्रै बिरामीको उपचार गर्नुपर्ने हुन्छ। एक्सट्रिम कन्डिसनमा चाहिँ दाँत निकाल्नुपर्ने अवस्था हुन्छ। दाँत निकाल्नुपर्ने अवस्थामा चाहिँ अब हामीले विभिन्न किसिमको प्रोस्थेटिक दाँतहरू दिने गरिएको छ। तर एउटा कुरा चाहिँ के याद राख्यो भने दाँत किरा लाग्यो भन्दैमा निकालिहाल्नु चाहिँ मूर्खता हो, किनभने आफ्नो नेचुरल दाँत जस्तो कृत्रिम दाँत हुँदै हुँदैन। जतिसुकै महँगो कृत्रिम दाँत भए पनि आफ्नो नेचुरल दाँत जस्तो त्यसले कुनै पनि अवस्थामा पेसेन्टलाई सेटिस्फ्याक्सन र खानेकुरा इन्जोय गर्न दिँदैन। तर दाँत निकाल्नुपर्ने अवस्था आइ नै हाल्यो, दाँत निकाल्नै पर्यो भने हामीसँग विभिन्न किसिमको कृत्रिम दाँतहरूको चाहिँ व्यवस्था हुन्छ। जस्तै कृत्रिम दाँत भनेको एउटा चाहिँ ब्रिज भनिन्छ, यस्तो दुईवटा दाँतलाई प्रिपेयर गरेर हामीहरू यसरी ब्रिज हाल्छौँ। यस्तो अवस्थामा चाहिँ साइड साइडको दुईवटा दाँतलाई चाहिँ हामीहरूले काट्नुपर्ने हुन्छ है, निर्दोष दाँतलाई। त्यस्तो गर्न मन छैन भने आजकल इम्प्लान्ट पनि हुन्छ।
इम्प्लान्ट भनेको चाहिँ कृत्रिम जरा दिने, कृत्रिम जरा दिएर माथिबाट दाँत हाल्ने, यस्तो उपचारहरू विभिन्न किसिमको हुन्छन्। तर मेन कुरा चाहिँ के भने हामीहरूले चाहिँ यहाँसम्म पुग्नु पर्दैन। खासमा अब हामीहरूले चाहिँ हामीहरूको हतियार भनौँ न, ब्रस, टुथपेस्ट, मन्जन, त्यो युज गरेर हामीले नियमित दिनको दुईपल्ट ब्रस गर्ने हो भने यहाँसम्म हामीहरूले पुग्नै पर्दैन। दाँतलाई किरा नलाग्न दिन भनेको चाहिँ के गर्ने भने चाहिँ हामीहरूको ब्रसिङ प्याटर्न र ब्रसिङ टेक्निक र ब्रसिङ टाइम। सबभन्दा पहिला त ब्रस गर्ने टाइम। ब्रस गर्ने टाइम भनेको नर्मली जस्तो हामीहरू खाना खाएपछि भाँडा माझ्छौँ, त्यस्तै हो, खाना खाएपछि हामीले दाँत माझ्ने हो। बिहान बेलुका, बिहान ब्रेकफास्ट गऱ्यो, दाँत माझ्यो, राति डिनर गऱ्यौँ, दाँत माझ्यौँ। बिचमा अब कहिले हामी अफिस, कार्यालय, स्कुल यताउति हुन्छौँ, त्यति बेला हामीले ब्रस क्यारी गर्न हर बखत सम्भव हुँदैन। त्यस्तो बेलामा हामीहरूले कुल्ला गर्ने, सकेसम्म बढी कुल्ला गर्ने, पानी खाने, मुखलाई मोइस्ट राख्ने है। खानेकुरा केही खाइसकेपछि त्यो खानेकुराको ट्रेसेस मुखमै नराख्ने, त्यो स्वाद लिएर बसेर केही फाइदा छैन। दोस्रो कुरो ब्रसिङ गर्ने तरिका। ब्रसिङ गर्ने आफ्नै तरिका हुन्छ। फ्लोराइडयुक्त मन्जन थोरै सफ्ट खालको ब्रसमा लिने र दाँतलाई माथि तल ब्रस गर्ने। दायाँ बायाँ ब्रस गऱ्यो भने दाँतको पार्टहरू खिएर जान्छ र दाँत सेन्सिटिभ भएर जान्छ, वेस्टिङ डिजिजहरू हुन्छ दाँतमा। सो दाँतलाई जहिले पनि माथि तल सफा गर्ने, दायाँ बायाँ होइन, माथि तल। यो पटक पटक भन्छु हामीहरू, माथि तल सफा गर्ने। ड्युरेसन भनेको दाँतलाई 5 देखि 10 मिनट दिँदा हुन्छ, बढी दिनु पर्दैन। दाँतको मन्जन र ब्रसको काम दाँतलाई सेतो पार्ने होइन, केवल दाँतको फोहोरहरू मात्र निकाल्ने हो। तपाईँलाई दाँत कुनै पनि टुथब्रस र टुथपेस्टले दाँतलाई सेतो पारेर त पर्छ भने त्यो केवल हावादारी गफ मात्र हो। त्यसपछि दाँतको बिचको सफाइ। दाँतको बिचको सफाइको लागि चाहिँ यस्तो डेन्टल फ्लस हुन्छ, धागो। यो डेन्टल फ्लस चाहिँ 5-6 इन्ची लिएर दुईवटा दाँतको बिचमा राखेर यसले सफा गर्ने। फ्लस नगर्ने मान्छेको 40% दाँत सफा हुँदैन, उनीहरूको 60% दाँत मात्र सफा हुन्छ। सो यो गर्ने बानी चाहिँ एकदमै राम्रो हो, किनभने मोस्ट अफ the दाँतमा किरा लाग्ने भनेको चाहिँ दुईवटा दाँतको ग्यापमै हो, किनकि ब्रसले त्यो बिचको ग्यापहरू सफा गर्दैन। अब खान नहुने खानेकुराहरू भनेको चाहिँ धेरै चिप्लो, चिप्स, चक्लेट्स होइन, प्रोसेस्ड खानेकुराहरू, चिज बल्स है, धेरै प्रोसेस धेरै चिप्लो खानेकुराहरू नखाने। खानु नै पऱ्यो भने खाने बित्तिकै ब्रस गर्ने र खानामा इन्कर्पोरेट गर्ने खानेकुरा भनेको चाहिँ काँचो सलादहरू, त्यसपछि फाइबरयुक्त खानेकुराहरू, यस्तो खानेकुराहरू चाहिँ खानेकुरामा बढी खाने। यो सानो जनचेतनाको लागि सानो सचेतनामूलक मेसेजपछि चाहिँ म के भन्न चाहन्छु भने दाँतको प्रब्लम भनेको अरू जिउको प्रब्लम जस्तो औषधि खाएर मात्र ठिक हुँदैन। त्यसैले 6-6 महिनामा चाहिँ एकपल्ट चाहिँ दन्त चिकित्सक एनएमसी रेजिस्टर्ड दन्त चिकित्सकका गएर दाँत चाहिँ जचाउनु होला।